15, 16 र 17 गते सम्पन्न गर्न गइरहेको रैथाने स्वाद तथा सांस्कृतिक महोत्सवलाई देश विदेशसम्म प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँ सम्पूर्ण पत्रकार बन्धुहरू, यो नन्दा करिडोर प्रवर्धन केन्द्रले विशेष गरेर यो जलधार, बाँध संरक्षण, जलधार, यो प्रकृतिसँग काम गर्ने र विशेष गरेर यहाँ रहेका आदिवासी समुदायको रैथाने खानाहरूको र वेशभूषाहरूको संस्कृतिको चाहिँ प्रवर्धन गर्नुपर्छ र एक जातिले अर्को जातिको वेशभूषा, खानपिन, रहनसहनको चाहिँ ज्ञानको आदान प्रदान हुनुपर्छ भन्ने हिसाबले यो खालको कार्यक्रम हामीले आयोजना गरेका हौँ। विशेष गरेर हाम्रा स्वास्थ्यप्रदक धेरै रैथाने खानाहरू छन् जो चाहिँ धेरै हाम्रा चाहिँ अहिलेका नवयुवाहरूले थाहा पाइरहेका छैनन्। त्यसो हुँदाखेरि यी खानाहरूको, यी रैथाने खानाहरूको प्रबन्धन गर्दै अहिलेका फाइभ स्टार होटलमा पनि यी रैथाने खानाहरूको मेन्यु पुग्नुपर्छ, त्यहाँ हेर्न पाउनुपर्छ, त्यो हिसाबले यसलाई प्रवर्धन गर्नुपर्छ र खानाका माध्यमद्वारा पर्यटनको पनि चाहिँ विकास गराएर अगाडि बढाएर लिएर जानुपर्छ भन्ने हिसाबले हामीले यो खालको कार्यक्रमको आयोजना गरेका हौँ। धेरै विषयवस्तुहरू कार्यक्रमको बारेमा हामीले लिस्ट तपाईँहरूसँग अगाडि राखेकै छौँ। त्यसो हुँदाखेरि अब धेरै मैले यो कार्यक्रमको बारेमा बोलिनँ। यो सम्बन्धी खास अरू केही थप केही छ भनेदेखि तपाईँहरूको हामी जिज्ञासा लिने नै छौँ। त्योभन्दा अगाडि हाम्रा अतिथिहरूका पनि केही कुरा राखेर अनि आजको हाम्रो कार्यक्रम सक्ने हामी एकदम छोटो। पर्यटन कार्यालय काँकरभिट्टा मार्फत हामीलाई 1,33,000 उपलब्ध गराउने हामीसँग सम्झौता भएको छ। त्यो एउटा प्रमुख स्रोत रहेको छ भनेदेखि दोस्रो चाहिँ मेचीनगर नगरपालिकासँग हामीले केही यो पर्यटन शीर्षकबाट केही पैसा चाहिँ दिनुहोस् भनेर हामीले त्यहाँ अनुरोध गरेका छौँ र केही पैसा, अलिकति पैसा तोक पनि लागेको छ, तर त्यहाँ अब त्यो प्रोसेस पुरा भएर सम्झौता नहुन्जेलसम्म त्यसलाई अहिले खुलाउन पनि चाहिएन। 2 लाख जतिको चाहिँ हामीले त्यहाँ तोक लगाएर त्यसको प्रोसेसमा अगाडि बढाएका छौँ। अहिले रहेको मोटामोटी हामीसँग आउने रकम चाहिँ यही हो र केही समुदायबाट यहाँ सानो सानो व्यापारीहरूबाट आएको केही अलिअलि उहाँहरूबाट पनि कन्ट्रिब्युसन हुँदैछ। त्यसमा ब्रिज इन्टरनेसनलले अलिक केही रकम गर्दैछ भने केही सहकारी संस्थाहरूले पनि छोटो छोटो अपनत्व हुने गरेको सानो सानो रकमहरू उहाँहरूले दिने चाहिँ वचनबद्धता दिनुभएको छ र ठ्याक्कै एमाउन्ट चाहिँ अहिलेसम्म नआइसकेको लागि त्यो तोक्न सक्दिनँ। स्रोत
1,33,000 चाहिँ तपाईँहरूसँग प्लानिङ छ।
1,33,000 चाहिँ हाम्रो एग्रिमेन्ट भइसकेको छ र अरू चाहिँ अब केही आउने केही चाहिँ प्रतिबद्धता भएको हुँदाखेरि अब ठ्याक्कै त्यसको चाहिँ स्रोत राख्न सकिएन र यसको अनुमानित खर्च हामीले 4 लाख रुपियाँमा यो कार्यक्रम सक्ने गरेको चाहिँ तय गरेका छौँ। यसको लगभग 4 लाखमा यो कार्यक्रम हामी सफल पार्छौँ 4 लाखमा भन्ने एउटा एस्टिमेट, टेन्टेटिभ एस्टिमेट छ। अर्जुन सरले र लक्ष्मी सरले राख्नुभएको विषय चाहिँ योभन्दा अगाडि तपाईँहरूले यो खालको कार्यक्रम गर्नुभएको थियो, त्यसको चाहिँ कति चाहिँ त्यसले त्यसको प्रभाव के रह्यो भन्ने हिसाबको तपाईँहरूको प्रश्न थियो। अब यो चाहिँ समग्रमा यसलाई हामीले प्रमोट गर्न खोजेको हौँ होइन। त्यसो हुँदाखेरि अब पहिला त यसको राम्रै प्रभावकारिता भयो भनेरै हामीले यो दोस्रो कार्यक्रमलाई निरन्तरता दिन खोजिरहेको छौँ, त्यो त त्यसो हो। त्यसले अब धेरै समुदायहरूमा यो चाहिँ हाम्रो रैथाने खानाहरूको कुरालाई चाहिँ हाम्रो अहिले किचनमा हाम्रा धेरै आधुनिक खानाहरू मात्रै भित्रिरहेका छन्, त्यसलाई कुनै न कुनै रूपमा हाम्रा किचनहरूमा ती कुरालाई विस्थापित गरेर यी रैथाने खानाहरूलाई फेरि सुरुवात गर्नुपर्छ भन्ने हिसाबले नै यो कार्यक्रम गर्न खोजेको हौँ। त्यसो हुँदाखेरि हामीले त्यतिखेर वक्तित्व कला प्रतियोगिता पनि गरायौँ। धेरै यो चाहिँ खाना सम्बन्धी त्यहाँ हामीले प्रदर्शनी राखेर चाहिँ विद्यार्थीहरूबाट त्यो सम्बन्धी त्यो बारेमा कुरा राख्न पनि चाहिँ राख्ने कार्यक्रम पनि गराएका छौँ। त्यसो हुँदाखेरि अहिलेका विद्यार्थीहरू, नव विद्यार्थीहरूमा यो हाम्रो खाने जुन आदत छ त्यो खाने आदतमा कुनै न कुनै रूपमा रैथाने हाम्रा खानाहरूलाई पनि जोड्नुपर्छ जुन स्वास्थ्यकर थियो भन्ने हिसाबले त्यो चेतनाको हिसाबले त्यहाँ पुर्याउन काहीँ न काहीँ रूपमा हामी सफल भएका छौँ होला। र यो एउटै मात्रै कार्यक्रमले यो सफल हुँदैन। त्यसो हुँदाखेरि पनि यो यसलाई संस्करणको रूपमा हरेक वर्ष गर्ने गरी सम्भवतः हरेक वर्ष गर्ने गरेको हाम्रो तयारी छ र कुनै न कुनै रूपमा अघि मैले उद्घोष गरे जस्तो हाम्रा रैथाने खानाहरूलाई फाइभ स्टार होटलको मेनुसँग पुर्याउने र एक अर्कामा लुकेर रहेका हाम्रा रैथाने खानाहरूमा एक अर्काप्रति परिचित गराउने नै हाम्रो यो उद्देश्य हो। धन्यवाद। यो नगरपालिका र वाडा भनेको हामी फेरि अलग अलग संरचना भनेर बुझ्छौँ होइन, त्यसो पनि होइन, नगर र वार्ड एउटै संरचना हो। वार्डले नै नगरसँग चाहिँ यो पैसाको लागि पहल गरेको छ। त्यसो हुँदा
मेरो प्रश्न, वडाको आफ्नै बजेट सिलिङ हुन्छ, यो नन्दा करिडोर यही वडाको भएका कारण आफ्नो पर्यटकीय क्षेत्र प्रवर्धन गर्न वडाले बजेट सिलिङमा राखेको छ कि?
पहिला यसैको शीर्षकमा रहेको थियो, तर बिचको यो अलिकति राजनीतिक उथलपुथलले गर्दाखेरि बजेटहरूलाई फेरि चाहिँ पुनर्संरचित गर्नुपर्ने हुँदाखेरि त्यो रहेको बजेटलाई त्यहाँ चाहिँ बाध्यतावश वार्डले काट्नुपर्ने अवस्था भएको हुँदाखेरि वार्डकै पहलमा नगरपालिकामा त्यो पैसाको लागि अहिले पहल भइरहेको छ। त्यसो हुँदाखेरि हामीले त्यसरी नै बुझौँ यसलाई होइन, ठ्याक्कै विभाजित गरेर बुझ्ने भन्दाखेरि पनि त्यसो छ। अब अघि हजुरले राख्नुभएको विषय चाहिँ अम्बिका म्यामको प्यानल डिस्कसको बारेमा अघि मैले उत्तर दिनेछु। प्यानल डिस्कस चाहिँ चन्द्र भण्डारी सरले गर्नुहुँदैछ र यो विशेष गरेर रैथाने खानाको महत्त्व बारेमा यी जुन समुदायहरू हामीले यहाँ चाहिँ विशेष गरेर चारवटा समुदाय राखेका छौँ, उहाँहरूकै खानाको रैथाने खानाको महत्त्व त्यो विशेष गरेर नेवार, मेचे, किसान र राई समुदायमा तिनवटा समुदायको जो प्राप्त हुन्छ त्यति अहिले उहाँले ठ्याक्कै यो व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामीलाई भनिसक्नु भएको छैन। म त्यो हिसाबले लिएर आउँछु र त्यही खालका भुइँ मान्छेहरूसँगै बसेर हामी छलफल गर्छौँ त्यो प्यानल डिस्कसमा चाहिँ। र स्टल हाम्रो निःशुल्क हुन्छ, सबै स्टलहरू 10वटा स्टल रहन्छन् हाम्रा देखिने, चारवटा जातीय स्टल हुन्छन्। यी जात हामीले जसलाई फोकस गरेका छौँ। त्यसपछि अरू रैथाने परिकारसँग जोडिएको जस्तै यहाँ एउटा चाहिँ हस्पिटालिटीको एउटा एसोसिएसन छ, त्यो धुलाबारी माविको, त्यसले पनि एउटा विशेष गरेर कोदोको आइटमलाई अलिकति नयाँ तरिकाबाट प्रस्तुत गर्नको लागि त्यो पनि स्टल पनि राखेका छौँ। र अन्य रैथाने सामानहरूको बिक्री वितरण गर्ने गरेका स्टलहरू रहनेछन्, जुन स्टलहरू हामी निःशुल्क समुदायलाई प्रवर्धन गर्ने गरी निःशुल्क वितरण दिइरहेका छौँ। मैले लगभग तपाईँहरूको जिज्ञासाहरूलाई
म अलिकति राख्छु ल।
यो अब अलिकति संस्कृतिसँग जोडिएको विषय पहिला के गर्ने हो भन्ने अलिकति हाम्रो छलफल पनि भयो। अब यो सब के अरे त्यो चाहिँ एउटा संस्कृतिको रूपमा खाइरहेको केही समुदायहरूको भएको हुँदाखेरि हामीले त्यहाँ लेखेकै त्यही भएर हामीले सगुनको रूपमा भनेको हामी त्यो मात्रा चाहिँ एकदमै कम, त्यसलाई चाहिँ टेस्ट गर्ने हिसाबले मात्रै त्यहाँ चाहिँ वितरण गर्ने गरेको त्यो तयारी गरेर चाहिँ अलिकति सानो कपमा दिने गरेको, ताकि त्यसले जुन हामीले त्यो खाँदाखेरि जुन हिसाबको हुन्छ भन्ने हाम्रो जुन एउटा डर छ त्यो चाहिँ त्योबाट सचेत भएरै हामीले त्यसमा
नमात्ने गरी खानु पर्यो सगुनको रूपमा।
गर्दैछौँ। अब त्यो कुरालाई त हजुरले त्यसरी नै बुझिदिनु होला। चाहिँ हामीले यो सबै स्टलमा कुनै पनि प्लास्टिक जन्य चिजहरू प्रयोग गर्दैनौँ, सबै हामी डिस्पोजेबल चिजहरू नै प्रयोग हुन्छ। प्लास्टिकका पानीका बोतल पनि प्रयोग हुँदैनन्, ती खाने भाँडाहरू पनि सबै हामी कागजका नभए टपराका कुनै न कुनै रूपमा डिस्पोजेबल कुराहरू गर्छौँ नै प्रयोग गर्छौँ। र त्यो हामी एउटा नितान्त बाँध चाहिँ खोलाको बाँधमा गर्दै गरेको हुँदाखेरि अब प्राकृतिक रूपमा अलिक बेलुकासम्म पनि कार्यक्रम गर्दाखेरि हुने हुँदाखेरि त्यो चाहिँ साउन्ड सिस्टमलाई पनि हामीले धेरै त्यो डिजेको रूपमा नलगेर यो पृथ्वी सबैको हो, सबैको बाँच्ने अधिकार छ, उनीहरूको पनि त्यो साँझमा चाहिँ उनीहरूको बास बस्ने बेलामा उनीहरूलाई पनि असर नगर्ने गरी र हाम्रो कम्युनिकेसन लेभल पनि हुने गरी हामीले एकअर्कामा बुझ्ने बुझाउने सम्मको चाहिँ हुने गरेको माइक र बेलुका एकअर्कालाई देख्ने गरेको लाइट धेरै झके झकाउ पनि नगरिकन यो प्रकृतिप्रति पनि सजग भएर त्यो खालको चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो एक त भारतीय पर्यटक चाहिँ अब हामीले औपचारिक रूपमा कुनै सङ्घ संस्थाहरूलाई यो हिसाबले आउनको लागि हामीले एप्रोच चाहिँ गरेका छैनौँ। तर अब एकदमै यो सिमानासँग जोडिएको हुँदाखेरि कुनै न कुनै रूपमा त्यो चाहिँ भारतीय पर्यटकहरू पनि जोडिन सक्ने सम्भावना छ। अब पर्यटन कार्यालय काँक्रेभिट्टाको प्रमुख अधिकृत सरहरू यहीँ नै हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि अब यसमा पनि हामी केही न केही अब यो तपाईँहरूको सुझावकै रूपमा लिएर यसलाई कुनै न कुनै रूपमा यसलाई जोड्नको लागि हामी उहाँहरूसँग सल्लाह गरेर अगाडि बढाएर लिएर जान्छौँ। र कलाकार चाहिँ हामीले समुदायलाई नै कलाकार जोड्नका लागि उहाँहरूसँग हामीले अनुरोध गरेका छौँ र केही समुदायले यहाँ मात्रै नभएर काठमाडौँदेखि धरानदेखिको चाहिँ यो कलाकारको टोलीहरू प्रस्तुति दिनको लागि आउनुहुँदैछ।
खास गरी अघि एक दुईवटा क्वेसन सरले साह्रै मजाले बनाउनु भएको रहेछ, खुसी लाग्यो। र यहाँहरूको प्रश्नलाई पनि एकदम संक्षिप्तमा मजाले जवाफ दिनुभयो। धेरै प्रश्नको जवाफ आइसकेका छन्, मैले थोरै विषयवस्तु चाहिँ राख्ने अनुमति चाहन्छु। खास गरी हामीले चाहिँ योभन्दा अगाडिको रिजल्ट के भयो भनेर यहाँ हजुरहरूकोमा एसियन हाइवे बन्दैछ, यो महिनामा यति किलोमिटर पिच भयो भनेर उहाँहरूले ट्याक्कै ल्याउनुहुन्छ होइन, यति प्रगति भयो भनेर हार्डवर्कमा त्यो हुन्छ। तर यस्ता कार्यक्रमहरूमा ट्याक्कै यति प्रगति चाहिँ भयो भनेर आउने अवस्था हुँदैन। हामीले क्रमशः यो जागरण ल्याउँदै गर्नुपर्छ र प्रचार गर्दै जाने विषय भएकोले पनि त्यो ठ्याक्कै रिजल्ट ओरिएन्टेड भएर गरिहाल्ने स्थिति हुँदैन। समुदायसँगको रिलेटेड कार्यक्रमहरूमा ट्याक्कै हार्डवर्क जस्तो हुँदैन। त्यसैले चाहिँ निरन्तरता नै यसको मूल कुरा हो। त्यसैले निरन्तर रूपमा लागि परिराखियो भने केही न केही प्रगति भोलिका दिनमा हासिल गर्न सकिन्छ। लङ टर्म सोच बनाएर जानुपर्ने हुन्छ यस्ता कुरामा। अब यो चाहिँ हामीले सूचना जारी गर्दा खास गरी हामीले यो सूचना जारी गरेर बिडिङ सिस्टममा दिएका थियौँ र साझेदार संस्थाहरू, स्थानीय सरकार, अरू तपाईँको सङ्घ संस्था के हुनसक्छ, साझेदार संस्था पनि खुलाएर लिएर आउनुहोस् भनेर हामीले सूचना जारी गरेका थियौँ। त्यसैले पनि नगरपालिका वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, पक्कै पनि यो इन्भल्भ हुन्छ होला। यो रैथाने परिकारको यी जात जातिको पस्किँदै गर्दा हामीले होमस्टे संस्कृतिको विकास कसरी गर्न सकिन्छ होला भनेर पर्यटन कार्यालय त्यतातर्फ चाहिँ इङ्गित छ। त्यसैले यहाँ स्टार होटलहरू, ठुल्ठुला होटलहरू सञ्चालित छन्। ती होटलहरूलाई हामीले विस्थापन गर्ने होइन कि हाम्रा रैथाने परिकारहरू स्थानीय समुदायले चाहिँ होमस्टे सञ्चालन गरेर त्यहाँबाट प्रवर्धन गर्ने कार्यक्रमहरू स्वदेश विदेशका साथीभाइहरूलाई हामीले सम्भव भएसम्म बोलाउने जमर्को गरौँ र त्यसरी सञ्चालन गरौँ यो कार्यक्रम भन्ने लाग्छ मलाई। र त्यसरी नै आयोजकलाई तयारी गर्न पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। र यहाँ जति पनि मैले नाम नसुनेका चिजहरू पनि छन् रहेछन् यो परिकारमा। यो जात विशेषको, समुदाय विशेषको आफ्नो आफ्नो संस्कार संस्कृति हुन्छ। यो कोदोको जाँडको अघि पनि कुरा आइराखेको थियो, यो अनियन्त्रित रूपमा प्रयोग गर्ने होइन कि उहाँहरूले जन्मिँदा पनि प्रयोग गर्नुहुन्छ, मर्दा पनि प्रयोग गर्नुहुन्छ सगुनको रूपमा। उहाँहरूको त्यो संस्कृति बचाउनुपर्छ भन्ने पनि हो। यसलाई विकृत हुनबाट पनि बचाउनुपर्छ। तर यो जुन ब्राकेटभित्रको शब्दले यसलाई टुङ्ग्याइसकेको देख्छु मैले। त्यसैले उहाँहरूको संस्कार संस्कृतिमा प्रयोग हुने चिजहरूलाई धेरै नगरौँ, यसलाई विकृत नबनाउँ र यसैलाई प्रचार गरेर अगाडि बढ्नु पनि छ। त्यसैले होमस्टे संस्कृतिको विकास क्रमशः कसरी गर्दै जाने, हाम्रा पर्यटकीय क्षेत्रहरू यो जस्तो नन्दा करिडोरको विकासमा चाहिँ कसरी यसले योगदान पुर्याउँछ होला, त्यसलाई पर्यटन क्षेत्र घोषणा कसरी गर्न सकिन्छ होला भन्नेमा स्थानीय सरकार पक्कै पनि लागेकै होला। अहिले चाहिँ प्रमुख अतिथिज्यूले यो विषयमा पक्कै भन्नु नै हुनेछ र हामीले चाहिँ यसलाई त्यो उद्देश्यका साथ यो कार्यक्रम यहाँ स्वीकृत गरेका छौँ विभिन्न कानुनी प्रावधान पुरा गरेर। हस्, धन्यवाद।
यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले धेरै वर्ष अगाडि नै एउटा सपना चाहिँ देखेका थियौँ, तर त्यो सपना देख्दै गर्दा कस्तो ठाउँमा गर्ने, कहाँ गर्ने भन्ने कुरा पनि छँदै थियो। हामीले यो कार्यक्रम सञ्चालन गर्नलाई पनि त्यो एउटा नन्दा करिडोर भन्ने एउटा करिडोरको परिकल्पना गऱ्यौँ र त्यसको निर्माणमा अहिले निर्माणमै छौँ। त्यस पछाडि गत वर्ष हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यसै निरन्तरता हो, यो दोस्रो संस्करण हो। र यो नन्दा करिडोर र यो रैथाने जुन मेला लाग्दैछ स्वाद तथा सांस्कृतिक महोत्सवको, यो एउटा म आफै पनि यसमा इन्भल्भ छु। र यो किन गर्नुपर्छ भने अब हामीसँग यो मेचीनगर 10लाई चाहिँ हेर्ने हो भने मेचीनगर 10मा अब उत्पादन गर्ने चिजहरू केही पनि छैन। यहाँ 3-4वटा चिजहरू छन् जुन उत्पादन गर्न सक्छौँ हामी। एउटा हो हामीले विभिन्न खेलका खेलाडीहरू उत्पादन गर्न सक्छौँ। आजको डेटमा अहिलेको समयमा हाम्रो रोलिङ क्लब धुलाबारीले फुटबलको एउटा प्रतियोगिता जहाँ खेल्दैछ, यो दोस्रो प्रतियोगितामा जान आजै जाँदैछ भारतको सुकुनामा, त्यहाँ अहिले हाम्रो क्लबका स्थानीय खेलाडीहरू नभएर हामीले बाहिरबाट खेलाडी ल्याएका छौँ। यसको अर्थ यो होइन कि हामीसँग खेलाडी नै छैनन्। हाम्रा खेलाडीहरू चाहिँ यहाँ उत्पादन भएका खेलाडीहरू जुन मेची नगरपालिकाले 2 वर्ष अगाडि जुन एउटा चाहिँ खेलकुद महोत्सव गर्यो, त्यसबाट उत्पादन भएका खेलाडीहरू 22 जना जति चाहिँ अहिले हाम्रो लिग खेल्दैछन्, ए डिभिजन लिग खेल्दैछन् र हामीलाई अहिले खेलाडीको चाहिँ यहाँ हाहाकार भएको छ। भनेपछि हामीले उत्पादन गर्ने चिजमा म भन्दैछु एउटा खेलाडी उत्पादन गर्ने हो। खेलाडी अरू हामीमा उत्पादन गर्न सक्दैन। हामी यहाँ धान सब्जी खेती भनेर गऱ्यौँ भने अब गाह्रो छ। अब यो चाहिँ धुलाबारी, मेचीनगरको धुलाबारी चाहिँ एउटा अब अहिले चाहिँ यो होटलहरूको हब बन्दैछ। यसले साँच्चै नै हेर्ने भने यसले पर्यटनमै चाहिँ अलि यसले टेवा पुर्याउँछ। त्यसकारण अब हामीले चाहिँ यस्तै रैथाने खानाहरू भए, यहीँ नजिकै देख्नुहुन्छ एउटा चाहिँ एचएमसी छ, यहाँ अर्को एउटा होटल बन्दैछ, अर्को त्यहीँ पर शाश्वत छ, यतापट्टि पनि एउटा होटलहरू बन्दैछ। ती होटलहरूमा आएका मान्छेहरूले चाहिँ यहाँ खोजी गर्दाखेरि चाहिँ यहाँको टिपिकल खाना होइन, यहाँको टिपिकल खानाहरू पाइन्छ यहाँ भन्ने खालको चाहिँ त्यो भयो भने त्यहाँ पनि एउटा घरमा बसेका मान्छेले रोजगारी पनि पाउँछन्। र अर्को कुरो के हुन्छ भने समुदायमा चाहिँ मिलेर बस्ने किसिमको, मिलेर बस्ने समुदायमा, किनभने यो मेचीनगरको 10 नम्बर वार्ड चाहिँ यस्तो वार्ड हो, यहाँ नेपालमा नभएका जात जाति पनि बस्छन्, नेपालमै नभएका जात जाति पनि बस्छन्। त्यो हुँदै गर्दा चाहिँ हामी विविधतामा चाहिँ एकता हुनुपर्छ। यहाँ समुदाय स्तरमा पनि हामी हाम्रो समुदाय मिलेर बस्न सक्ने पनि यसले यो चाहिँ मेलाले त्यसमा पनि उ गर्छ भन्ने म चाहिँ विश्वास लिन चाहन्छु। र यो कार्यक्रम सभ्य र भव्य सफलताको पनि कामना गर्न चाहन्छु। बजेट हामीले 2 लाख छुट्याएको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले हाम्रा वार्ड कार्यालयहरू ध्वस्त भए। हामीले 3 लाखभन्दा मुनिका बजेटहरू काटेर त्यो पुनर्निर्माण गर्नुपर्ने भयो। त्यो भएकोले गर्दा यसलाई पनि काटियो, तर नगरपालिकासँग समन्वय गरेर यसलाई त्यति नै रकम बराबरको चाहिँ सहयोगको लागि चाहिँ हामी नगरपालिकासँग पनि चाहिँ संवाद गरिरहेका छौँ। मलाई लाग्छ त्यो चाहिँ नगरपालिकाले सहयोग गर्छ।